नमस्कार, ओपी स्टुडियोको 5 प्रसङ्ग एक विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख प्रसङ्गहरूबाट। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका काम कारबाहीबारे छलफल गर्न सरकारमा सहभागी मन्त्री र पार्टीका पदाधिकारीहरूको बैठक डाकेका छन्। सभापतिको निवास बुढा नीलकण्ठमा बिहिबार बिहानका लागि डाकिएको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्री र पार्टीका पदाधिकारीहरू डाकिएका छन्। पछिल्ला दिन सरकारका काम कारबाहीका बारे दुविधा र अन्यल उत्पन्न भइरहेको बेला नेपाली काङ्ग्रेसले बोलाएको यो बैठकलाई सबैले नजिकबाट हेरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका 6वटा राजनीतिक दलहरूले सरकारले हिउँदे अधिवेशन नबोलाएर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। आज बिहान बसेका विपक्षी दलहरूले यो निष्कर्ष निकाले र उनीहरूले भनेका छन्, सरकार स्वेच्छाचारी बन्दै गएको छ, किनभने सरकारले हिउँदे अधिवेशन डाक्नुपर्ने बेलामा अध्यादेश ल्यायो, महत्त्वपूर्ण काम गरेको छैन र संदिग्ध ढङ्गले कामहरू गर्दै गइरहेको उनीहरूको अभियोग छ र उनीहरूले सरकारले अझै अर्को अध्यादेश पनि राष्ट्रपति समक्ष गुपचुप पेश गरेको भन्दै आपत्ति जनाइरहेका छन्। अब श्रमिकहरूले 60 वर्षमा अवकाश पाउने भएका छन्। यस अघि 58 वर्षमा अवकाश पाउने प्रावधान भएकोमा सरकारले हालै अध्यादेश मार्फत श्रमिकहरूको अवकाश उमेर 2 वर्ष बढाएर 60 वर्ष पुर्याउने व्यवस्था गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐनमा 60 वर्ष उमेर पुगेका श्रमिकहरूले अनिवार्य अवकाश पाउने उल्लेख गरेर कानुनमा संशोधन गर्न खोजे पनि यो कानुन संसदबाट पारित हुन सकेको थिएन। वर्तमान सरकारले यो व्यवस्थालाई अध्यादेश मार्फत ल्याएर श्रमिकहरूको काम गर्ने उमेर हद 2 वर्ष बढाइदिएको छ। काठमाडौँको काँडाघारीबाट नेपाल प्रहरीले झन्डै 4 क्विन्टल रक्तचन्दन सहित 2 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। बुधबार बिहान काँडाघारीमा प्रहरीले सर्च गर्ने क्रममा 2 जना व्यक्तिबाट यति ठूलो परिणामको रक्तचन्दन बरामद गरेको बताएको छ। पक्राउ परेका 2 जना व्यक्ति को थिए भनेर प्रहरीले हालसम्म बताइ नसके पनि बरामद भएको रक्तचन्दनको परिणाम भने सार्वजनिक गरेको छ। पछिल्लो केही वर्ष यता काठमाडौँमा रक्तचन्दनको तस्करी गर्ने गिरोहहरू सक्रिय रहेको बताए पनि यति ठूलो परिणाममा रक्तचन्दनसहित पक्राउ परेको भने यो धेरै पछिको पहिलो घटना हो। भारतको गृह मन्त्रालयले दिल्लीका मुख्यमन्त्री केजरीवाललाई सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्न प्रवर्तन निर्देशनालयलाई स्वीकृति प्रदान गरेको छ। लोकसभाको निर्वाचन आउनु ठिक 20 दिन अगाडि केजरीवाल विरुद्ध मुद्दा दर्ता गर्ने प्रक्रिया सुरु भएको हो। दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेनाले केजरीवालमाथि मुद्दा चलाउन अनुमति दिएको केही दिनपछि गृह मन्त्रालयले पनि अनुमति दिएको हो। निर्देशनालयले गत डिसेम्बर 5 मा अनुमति मागेको थियो। भारतको सर्वोच्च अदालतले पनि नोभेम्बर 6 मा केजरीवाल विरुद्ध मुद्दा चलाउन उपराज्यपाल र गृह मन्त्रालयको अनुमति लिन भनेको थियो। यी सबै प्रक्रिया पूरा गरेपछि अब केजरीवाल विरुद्ध चुनावको मुखमा मुद्दा दर्ता हुने भएको छ। अब लागौं आजको विश्लेषणतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सरकार बनेको 6 महिना पुगेको छ। यो 6 महिना बीचमा सरकारले जनजीविकाको सवालमा देखिने गरी काम नगरेको विपक्षी दलहरूको आरोप छ भने प्रधानमन्त्री स्वयं भने अहिलेसम्म 6 महिनाको अवधिमा कसैले गर्न नसकेको काम आफूले गरेको बताइरहेका छन्। त्यसो त उनले आजै 6 महिनाको अवधिमा गरेका काम र भर्खरै आफूले ल्याएको अध्यादेशको औचित्यका विषयमा पत्रकार सम्मेलन गरेरै मुख खोल्ने बताइरहेका छन्। तर उनले यो मुख खोल्नुभन्दा अगावै विपक्षी दलहरूको मोर्चाले भने प्रधानमन्त्रीको भरमग्दुर विरोध गर्यो।
स्वाभाविकै हो विपक्षीहरूले प्रधानमन्त्रीको विरोध गर्नु, तर यो विरोधमा उनीहरू यति बेला सार्वभौम संसद छलिएको विषयलाई लिएर तातेका छन्। सरकारले हालै सिफारिस गरेका अध्यादेशहरू राष्ट्रपतिबाट जारी हुनु र संसद अधिवेशन नबोलाउनुमा विपक्षीहरूको विशेष संशय देखिन्छ। उनीहरूले सरकारमाथि एकपछि अर्को लाञ्छना लगाइरहेको बेला शङ्कास्पद ढङ्गले विभिन्न कोणबाट वर्तमान सरकारको आयुमाथि शङ्का गर्नुपर्ने गरी नेपाली काङ्ग्रेसले सरकारमा सहभागी आफ्ना मन्त्रीहरू र पदाधिकारीहरू बोलाएर सरकारको वर्तमान कार्यशैली र कार्य सम्पादनका विषयमा छलफल गर्ने भएको छ। र यो छलफल बिहिबार बिहान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बस्दैछ। बुढा नीलकण्ठ भेलामा सभापति देउवाले सरकारमा 6 महिनासम्म बसेर आफूले के गरियो भन्ने कुराको रिपोर्ट कार्ड आफूलाई पेश गर्न भनेका छन्। हो, नेपाली काङ्ग्रेसका मन्त्रीहरूमध्ये गृहमन्त्री स्वाभाविक रूपले दैनिक सुरक्षा कार्यक्रममा समेत खटिने र देखिने भएकाले देखिने नै भए। त्यसबाहेक नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी भएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा बाहेकको कार्य सम्पादन सन्तोषजनक भने देखिँदैन। त्यसो त एमालेकै नेताहरूको पनि सन्तोषजनक त कहाँ नै देखिन्छ र, तर तुलनात्मक रूपमा काङ्ग्रेसका दुई मन्त्री बाहेकका र स्वास्थ्य मन्त्री तीन मन्त्री बाहेक धेरै मन्त्री गुमनाम जस्तो देखिएपछि तिमीहरू के गर्दैछौ भनेर देउवाले घचघचाउन खोजेको पनि हुन सक्छ। र एक थरीहरू के भन्दैछन् भने शेरबहादुर देउवा संविधान संशोधनको विषयलाई लिएर प्रधानमन्त्री केपी ओलीले दिएको अभिव्यक्तिप्रति रुष्ट छन् र उनी काँध फेर्न खोजिरहेका छन्। के शेरबहादुर देउवा साँच्चीकै सत्ताको काँध फेर्न लागेका हुन् त? के उनले पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्री र पदाधिकारीहरूलाई बोलाएर सत्ताको काँध फेर्ने गृह कार्य थाल्न लागेका हुन् त? संशयहरू टरिसकेका छैनन्। तर सत्तारूढ एमालेका नेताहरूका भनाइ मान्ने हो भने सरकारको किलो अहिलेसम्म कसैले हल्लाउन सकेको छैन र यो सरकार अब आउने निर्वाचन गराएर मात्रै ढाल्नेछ, भलै यसमा नेतृत्व परिवर्तन हुनेछ र चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्नेछन् भनेर एमालेका नेताहरू भनिरहेका छन्, आश्वस्त नै देखिन्छन्। आशा गरौँ यो सरकार आगामी निर्वाचनसम्म नै जाओस्, जनजीविकाको सवालमा अझ खरो रूपमा उत्रन सकोस्। हस्त, आजका लागि यति नै। नमस्कार।